विदेशमा छु त के भो र, मेरो मन सधैँ नेपालमै हुन्छ, मेरो मन सधैँ तडपिदिन्छ, मेरो मन सधैँ तडपिदिन्छ। मेरी प्रेयसीको यादले, मेरो देश घरको यादले, मेरो साथीभाइको यादले, मेरो बा आमाको यादले। जति धेरै मान्छेले टिका लगाइदियो त्यति धेरै खुसी लाग्थ्यो। अझै मच्ची अझै मच्ची भने मच्चिँदाखेरि चाहिँ अनि तपाईँको अनि पिङको डोरी चुटेर डङरङ्गै पछारेर अनि त्यहाँबाट म खेलिनँ। मेरो हाइएस्ट कमाइ भनेको चाहिँ दसैँमा लगाएर लगभग तपाईँको त्यतिखेरको 9000। घर पनि जान पाएन, एकदम कस्तो गाह्रो भयो क्या। अब बाबा आमालाई सम्झिए, त्यो टिका लगाएको होइन, त्यो रमाइलो गरेको सम्झिँदाखेरि सामान फुटाउने अनि बलले हानेर सिसा फुटाइदिने त्यस्तो त्यस्तो चाहिँ गरिन्थ्यो।
महान चाड विजया दशमी, तिहार तथा छठ पर्वको शुभ अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शक महानुभावमा अनलाइन टिभी नेपालको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
नमस्कार दर्शकवृन्द, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु साथमा सुषमा कार्की। नेपालीहरूको महान चाड बडा दशैं_विशेष कुराकानीमा छौँ आज हामी दशैंकै। यसै बारेमा मसँग कुरा गर्ने क्रममा हुनुहुन्छ बुद्ध लामाजी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई अनलाइन टिभी नेपालमा स्वागत गरिहाल्यो। स्वागत छ तपाईँलाई online TV Nepal।
Thank you so much.
थाहा पाइसक्नुभयो म के बारे कुरा गर्छु भनेर, पक्कै पनि दशैं रिलेटेडै होइन। सो बुद्ध लामाजीलाई चाहिँ दशैं भन्ने बित्तिकै के आउँछ माइन्डमा र मनमा के कुराहरू खेलिरहेको हुन्छ?
दसैँ भनिसकेपछि अब नयाँ होइन लुगा लाउने, अनि तपाईँको जमरा अक्षतापाती, तपाईँको अनि धनको लाभ।
त्यो भन्ने बित्तिकै धनको लाभ पनि आउँछ मनमा।
किनभने अब ठुला बडा बुढा अब आशीर्वाद लिइन्छ होइन, आशीर्वाद लिइसकेपछि अब उहाँले त दक्षिणा पनि दिनुहुन्छ, त्यसलाई चाहिँ भन्न खोजेको मैले।
यसपालिको दशैं चाहिँ कसरी मनाउने सोचमा हुनुहुन्छ र पहिलाको दशैं चाहिँ कसरी मनाउनु भएको थियो तपाईँले?
अहिले यसपालिको दसैँ चाहिँ म सायदै अब घर पुगेर चाहिँ होइन बाबा आमासँग चाहिँ बसेर मासु भात खाएर रमाउने मनाउने सोच्थ्यो। र पहिलाको दसैँमा चाहिँ तपाईँको के भन्छ अरे घरमा त्यति टाइम हुन्थेन होइन, त्यही कारणले गर्दाखेरि चाहिँ अलि ठिक ठिकै मनाइन्थ्यो।
कस्तो पहिला टाइम हुँदैन भनेर अलिकति भनिदिनु न।
ए टाइम भन्नाले तपाईँको चाहिँ समस्या आउने होइन, कुनै पनि काम गर्ने बेलामा चाहिँ तपाईँको हरेक कुराहरूमा चाहिँ ध्यान दिनुपर्ने होइन, त्यस्तो कुराहरू निस्किन्थ्यो। र अहिले चाहिँ फ्री भएर चाहिँ होइन एउटा ठ्याक्क दसैँको माहौल जमाएर रमाइलो गर्थ्यौँ। पहिला पनि रमाइलै गर्थ्यौँ।
कहिले चाहिँ घर जाने सोचमा हुनुहुन्छ? अब तपाईँ त पोखरामा हो, तपाईँ घर बस्ने चाहिँ काठमाडौँ बस्नुहुन्छ र यसपालिको दशैं मनाउन चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ र कति कति घर जाने प्लान गरिरहनु भएको छ?
म घर चाहिँ तपाईँको लगभग अब दसैँभन्दा अगाडि जान्छु होइन, एक दिन अगाडि जान्छु। म त्यतिखेरबाट ठ्याक्कै सिङ्गापुरबाट आइरहेको हुन्छु होइन।
ए, सिङ्गापुर जानुहुन्छ।
हजुर, त्यतिखेरबाट आइरहेको छु। आइरहेको बेलामा ठ्याक्कै त्यो टाइम पारेर म दसैँ घरतिर जान्छु। घरतिर गइसकेपछि रमाइलो।
आफ्नो बाल्यकालको दसैँलाई चाहिँ कसरी सम्झिनुहुन्छ? अब तपाईँले हुन्छ नि बाल्यकालमा के के गर्नुहुन्थ्यो?
बाल्यकालको दसैँ चाहिँ एकदमै रमाइलो थियो होइन। अब त्यतिखेर थाहा हुन्थेन नयाँ कपडा लाउन पाइन्छ होइन, तपाईँको दक्षिणा आउँछ, अनि तपाईँको जमरा लान्छ, अनि टिकाटालो होइन, ओहो भनेर एकदम खुसी लाग्थ्यो। जति धेरै मान्छेले टिका लगाइदियो त्यति धेरै खुसी लाग्थ्यो बाल्यकाललाई सम्झिँदा।
पैसा आउँथ्यो भन्नु है क्या?
अनि हजुर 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 हजुर
त्यही पैसाकै लोभमा हो। कतिको पिङहरू खेल्नुहुन्थ्यो? अब फेरि लामाहरूको त के त व्हाइट टिका तपाईँहरूको, हाम्रो रातो हो भने तपाईँको सेतो टिका लगाइन्थ्यो होइन?
हजुर, सेतो टिका लाउँथ्यो।
सेतो टिका हुन्थ्यो।
हजुर,
कतिको पिङहरू खेल्नुहुन्थ्यो?
पिङ त मलाई खेल्न त मन पर्थ्यो, तर एकचोटि पछारेदेखिबाट म खेलेको चाहिँ छैन अहिलेसम्म।
के भएको थियो अलिकति भनिदिनुहोस् न, कस्तो भएको थियो?
तपाईँको धेरै मच्चिने बेलामा होइन, अझै मच्ची अझै मच्ची भने मच्चिँदाखेरि चाहिँ अनि तपाईँको अनि पिङको डोरी चुटेर डङरङ्गै पछारेर अनि त्यहाँबाट म खेलिनँ।
त्यहाँदेखि अहिलेसम्म खेल्नु भएको छैन।
छैन।
पहिला र अहिले दसैँ मनाउन कतिको फरक पाउनुहुन्छ?
कसैको घरमा आर्थिक अवस्था कमजोर हुन्छ होइन, र हाम्रो चाहिँ ठिक ठिकै थियो होइन, तपाईँको मिडियम क्लासको थियो, आर्थिक अवस्था ठिकै कमजोर पनि भन्नु पऱ्यो, मिडल क्लासको फ्यामिलीको त सबै कमजोर हुन्छ होइन, त्यही भन्न चाहन्छु। र त्यही राम्रो भयो। र त्यसलाई त्यो दसैँलाई चाहिँ म मेरो पछिल्लो समयको दसैँ भन्न सम्झिन चाहन्छु।
कसरी सम्झिनुहुन्छ त दसैँलाई? हुन्छ नि अब जे जस्तो भए पनि हाम्रो मिडल फ्यामिलीहरूको चाहिँ के छ भने दसैँ मनाउनको लागि पनि अब ऋणहरू गर्ने होइन, अब त्यही दिनमा बुवा मम्मीहरू चाहिँ एकदमै त्यो दिनको लागि नै भनेर एकदम मिहिनेत गरेर दसैँमा चाहिँ मिठै खानुपर्छ भनेर धेरै मिहिनेत गरेर पैसा त्यो दिनको लागि चाहिँ जम्मा गर्नुहुन्छ नि त होइन।
मेहनत नगरेसम्म त केही पनि हातमा आउनेवाला पनि छैन होइन। त्यसैले चाहिँ सबैजनाले मेहनत गर्थ्यो होइन, मेरो घरमा है सबैजनाले काम गर्थ्यो र दसैँको बेलामा चाहिँ कतिपय चाहिँ पैसा जोगाएर पनि राखिन्थ्यो र एउटा बाबाको तलब र दाइको तलबले गर्दाखेरि चाहिँ हाम्रो घर धानिन्थ्यो र मेरो पनि तलब आउँथ्यो। 3जनाको 4जनाकोले गर्दाखेरि चाहिँ राम्रै हुन्थ्यो दसैँ।
अरू दिनभन्दा दसैँ चाहिँ एकदम मजाले मनाउनुहुन्छ
हजुर, मजाले मनाइन्थ्यो।
हुन्छ नि। अब त्यो हामीले टिका लगाउँदाखेरि तपाईँले अघि भन्नुभयो नि दक्षिणामै हाम्रो ध्यान जान्थ्यो भन्थ्यो दसैँमा। अब टिका लगाउनु भन्दा नि कसले चाहिँ मलाई कति पैसा दिन्छ र हाम्रो ध्यान चाहिँ त्यो हातमै हुन्थ्यो, कति पैसा उहाँले मलाई दिँदै हुनुहुन्थ्यो भनेर कतिको याद हुन्थ्यो त्यो।
हजुर,
अनि कति चाहिँ अहिलेसम्म कति पाउनु भएको छ तपाईँले हुन्छ नि दक्षिणा सानोमा
त्यो भनेको चाहिँ बालापनको उमेरमा होइन, तपाईँको कतिले कति पैसा दिन्छ र कसले कति दिन्छ भनेर चाहिँ एकदमै बाबा मलाई यति दिनु है, आमा मलाई यति दिनु है भनेर मेरो हाइएस्ट कमाइ भनेको चाहिँ दसैँमा लगाएर लगभग तपाईँको त्यतिखेरको 9,000 हाइएस्ट।
हाइएस्ट सबैजनाको गरेर त्यो 9,000ले चाहिँ के गर्नुभयो?
9,000ले मैले आफ्नो लागि चाहिँ एउटा झोला थिएन मसँग, स्कुल पढ्ने झोला थिएन, झोला किनेँ, एउटा राम्रो खालको झोला किनेँ। अनि त्यो पैसाले आधा पैसाले आफ्नो चाहिँ अलिक किताबहरू पुगिरहेको थिएन मलाई होइन, किताबहरू किनेँ, कपीहरू किनेँ। अनि त्यसपछि तपाईँको बाँकी रहेको पैसा सबै घरमा बुझाइदिएँ, सबै बुझाइदिएँ।
सबै पैसा कतिको जिद्दी गर्नुहुन्थ्यो नयाँ लुगाको लागि भनेर, कतिको हुन्छ नि अब चङ्गा उडाउने साथीभाइसँग कतिको हुन्छ नि मेरो त नयाँ लुगा भयो तिमीहरूले किनै किन, हामी कम्पिटिसन पनि गर्थ्यौँ पहिला सानोमा होइन।
अब कसको कति राम्रो लुगा भनेर बालापनको उमेरमा चाहिँ धेरै कम्पिटिसन हुन्थ्यो होइन, प्रतिस्पर्धा कसले कस्तो लुगा लगाउँछ भनेर। र त्यो टाइममा चाहिँ रमाइलो भयो जे होस् होइन। अब कसैले अब धेरै कपडा किन्थ्यो, महँगो महँगो कपडा किन्थ्यो होइन। अब मलाई चाहिँ त्यस्तो डाहा चाहिँ लाग्थेन होइन। अब ए आमाले यस्तो कपडा किन्यो, मलाई चाहिँ किनभने मेरो घर परिवारकोबाट थाहा छ मेरो कुन फ्यामिली हो होइन। होइन, अब मान्छेले सानो भएर धेरै ठुलो सपना देख्नुहुन्न भन्छ, तर होइन सपना देख्नु चाहिँ राम्रो हो जस्तो लाग्छ होइन। त्यो सपना चाहिँ देख भन्नुहुन्छ भगवान्ले, पुरा चाहिँ म गरिदिन्छु भन्नुहुन्छ होइन। र त्यो कुरालाई चाहिँ जोड्दाखेरि नै म होइन कुरा गर्दाखेरि चाहिँ तपाईँको अरूको नयाँ नयाँ लुगाहरू र अरूको महँगो महँगो लुगाहरू देख्दाखेरि चाहिँ मलाई चाहिँ होइन मनमा के आउँथ्यो भन्दाखेरि अब कमाउनु पर्छ होइन, आफूले पनि मिहिनेत गर्नुपर्छ, मलाई थाहा छ दुःख के हो भनेर उनीहरूलाई भन्थ्यो बच्चा बालाको उमेरमा अब के के हो थाहा पनि हुँदैन।
हजुर, त्यो बेला हामीलाई थाहा पनि हुँदैन थियो नि त होइन। अब अहिले ठुलो हुनु भइसक्यो, पक्कै पनि त्यो कुराहरूलाई त तपाईँ सम्झिनुहुन्छ, सोच्नुहुन्छ होइन। पहिला आफूले त्यो टाइममा अलिकति पैसा कम हुँदाखेरि दसैँ मनाउनु र अहिले दसैँ मनाउनुमा पक्कै पनि अहिले तपाईँ सन्तुष्टि हुनुहुन्छ, कतिको प्राउड फिल हुन्छ र अब मैले यसरी पनि मनाएको थिएँ दसैँ भनेर कति त्यो मनमा अलिकति चसक्क पर्छ कि पर्दैन, त्यो हुन्छ नि अलिकति स्याड, अलिकति मनै रसाउने, आँखा नै ऊ हुने टाइप हुन्छ कि हुँदैन अहिले सम्झिँदाखेरि त्यो टाइमहरू?
एउटा दसैँमा चाहिँ गत वर्षको दसैँमा होइन म घर जान चाहिँ पाएन, घर जान चाहिँ पाएन किनभने अब यही टुरहरू थियो होइन, टुरहरू गऱ्यो, अब कामै त हो होइन, अब गाउनु पऱ्यो, ठाउँ ठाउँमा जानु पऱ्यो होइन। त्यो टाइममा चाहिँ म जान पाइनँ र भोलिपल्ट दसैँ र आजपट्टि म बाहिर छु होइन।
ए
तपाईँको भोलि बिहान आइपुग्छ, जस्तो जे भने पनि भोलि बिहान आइपुग्छ। भोलि बिहान आइपुग्दाखेरि फ्लाइट पाउँदैन, कुनै पनि फ्लाइट चल्दैन होला, सायद मैले त्यतिखेर बुक नगरे नै होला होइन। तपाईँको थाहा पनि थिएन मलाई त्यति राम्रोसँग होइन। त्यसपछि अनि थाहा पनि थिएन र घर पनि जान पाएन। एकदम कस्तो गाह्रो भयो क्या। अब बाबा आमालाई सम्झेँ, त्यो टिका लगाएको होइन, त्यो रमाइलो गरेको सम्झिँदाखेरि भनेर दिक्क लाग्यो कि मलाई चाहिँ। म अब प्रोग्रामै गर्दिनँ टाइपको के, घर जानै पाइनँ।
एक टाइम त्यस्तो पनि फिल आयो।
हजुर, त्यस्तो रमाइलो भन्दा पनि तपाईँको एकदमै भित्रदेखि नै अलि उस आयो क्या, भन्नाले भित्रदेखि आँखा रसायो क्या भनौँ न, त्यतिखेर जान नपाउँदाखेरि चाहिँ। त्यसपछि त अनि अहिले दसैँमा के हुन्छ त्यस्तै भयो भनेर चाहिँ एक दिन अगाडि आइपुग्छु म, एक दिन अगाडि आइपुग्छु।
यसपालि दसैँमा जानुहुन्छ। कतिको बदमास गर्नुहुन्थ्यो हुन्छ नि अब हामीले त दसैँ त्यो टाइममा अब फेस्टिभलको टाइममा एकदम मुडै पनि अर्कै हुन्छ होइन, एकदम बदमास गर्न मन लाग्ने, एजले पनि हामीलाई त्यही नै गराइरहेको हुन्छ।
बदमास त अब कम उमेरमा त गर्न त गरिन्थ्यो होइन, तपाईँको यताबाट उता भाग्ने होइन, सामान फुटाउने अनि बलले हानेर सिसा फुटाइदिने, त्यस्तो त्यस्तो चाहिँ गरिन्थ्यो। र नर्मली हुन्छ त, बच्चाहरू त चकचकी हुन्छ नि।
कहिले यस्तो भएको छ दसैँमा टिका लाउनु बेला बुद्ध लामालाई खोज्नुपर्ने
त्यो भएको छ, त्यो भएको छ।
भएको छ? अलिकति भनिदिनु के भएको छ?
त्यो बालापनको उमेरमा होइन, तपाईँको म त्यतिखेर म 13 हजुर 13 वर्ष 13 वर्षको उमेरमा चाहिँ म होइन, भोलि दसैँ आज कता हो कता हो म त, ए बाबाले भन्दा नि मामाहरूले जाउँ उता भन्छ होइन, उसले भन्छ उता जाउँ भन्छ, कान्छा हिँड भन्छ, लिएर जान्छ, कहाँ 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 लिएर जान्छ, त्यही छ।
कति वर्षको हुनुहुन्थ्यो? 13 वर्षको हुनुहुन्थ्यो। टिका लाउनै नपाएको हो कि के भएको थियो खास गरी?
टिका लाउनु त पाएन,
टिका लाउनु चाहिँ जस खोज्नु चाहिँ पर्यो तपाईँलाई कि
खोज्नु पऱ्यो खोज्नु पऱ्यो नि।
याद आउँछ त्यो दिनहरू हुन्छ नि बाल्यकालमा मनाएको दसैँहरू। कतिले भन्छ नि फेस्टिभल भनेको चाहिँ सानोमै रमाइलो, ठुलोमा अलिकति भन्दा पनि हामीलाई चाहिँ सानोमै रमाइलो लाग्छ भन्ने सुन्ने गर्छौँ। तपाईँको भनाइ चाहिँ के छ यसमा?
फेस्टिभल चाहिँ सानोमै रमाइलो, त्यतिखेर न तपाईँको प्रोग्राम भन्ने हुन्छ होइन, न तपाईँको चिन्ता होइन, अब कसरी यताउता यो कुराहरू भनेको चाहिँ अब तपाईँको एउटा लेभल आइसकेपछि हुने रहेछ, हुन पनि पर्छ फेरि होइन, चिन्ता हुनुपर्छ। र त्यो बाल्यकालको उमेरको भन्दाखेरि न कसैको टेन्सन न कसैको मेन्सन, ए हल्ला गऱ्यो हिँड्यो, आमा मलाई दसैँको कपडा किनिदियो भने, बाबा मलाई दसैँको कपडा किनिदियो भने रमाइलो गऱ्यो हिँड्यो, त्यही छ।
कतिको तासहरू खेल्नुहुन्थ्यो?
तास त
लङ्गुर गुच्चा खेलिन्थ्यो गाउँमा चाहिँ होइन?
लङ्गुर कुच्चा भने के?
लङ्गुर गुच्चा हजुरलाई थाहा छैन? तास चाहिँ खेल्नुहुन्थ्यो?
तास चाहिँ बरु दिदीले मलाई 3 पत्ती भन्ने सिकाएको थियो, त्यही जाने हो, अरू त त्यही हो।
कतिको जित्नु भएको थियो? दसैँको दक्षिणा चाहिँ खर्च भएको थियो कि थिएन?
दसैँमा चाहिँ मैले जित्छु,
के हो,
मेरो सट्टा म चाहिँ पैसा हालिदिने मान्छे, म चाहिँ इन्भेस्ट गर्ने मान्छे, खेल्ने मान्छे चाहिँ अरू नै।
किन आफू चाहिँ नखेलिकन अरूलाई?
मलाई आउँदैन नि त, मैले पैसा हालिदिन्थेँ होइन, ल दाइ यति जित्नु होइन, मलाई यति भाग आउनु पऱ्यो यति पर्सेन्ट होइन भनेर खेल्न दिन्थेँ, लास्टमा जितेर आउँथ्यो, मलाई पैसा दिन्थ्यो।
त्यो पैसाले चाहिँ भनौँ न तपाईँ हाइएस्ट चाहिँ 9000 भन्नुभयो होइन? आफूले कहिले अब तपाईँले दुःख गरेर नै तपाईँ यहाँसम्म पुग्नुभएको, हामीले चाहिँ दुःख बुझेकोहरूले चाहिँ के भन्छ भने पैसा पायो भने जम्मा गर्ने, चाहिँ पछि मलाई काम लाग्छ भन्ने गर्ने हुन्थ्यो। अब ती हामीले जहिले पनि दसैँमा त धेरै नै पैसा पाउने गर्थ्यौँ, त्यो चाहिँ तपाईँले सङ्कलेर राख्नुहुन्थ्यो कि हुन्थेन त्यो?
मसँग एउटा सानो एउटा भुड्को भन्ने थियो होइन, तपाईँको पिगी ब्याङ्क, त्यसमा चाहिँ तपाईँको के भन्छ अरे आफूसँग जति हुन्थ्यो 5-10 रुपियाँ, 50 रुपियाँ, 30 रुपियाँ, 40 रुपियाँ होइन, 100 रुपियाँ म्याक्सिमम् भयो 500 होइन। त्यो हाल्दाखेरि चाहिँ तपाईँको मेरो प्रोग्रामबाट आएको होइन, प्रोग्रामबाट भन्दा पनि तपाईँको के भन्छ अरे कतिपय ठाउँमा चाहिँ अब गाउँदाखेरि होइन, ल भाइ भनेर, ल दक्षिणा भनेर, ल भाइ भनेर यसो दिन्थ्यो। त्यो पैसा सम्हालेर मैले टक्क लगाएर आफ्नो ब्याङ्कमा लगेर राख्थेँ, पिगी ब्याङ्कमा हाल्दा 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 दसैँसम्म जम्मा गर्दाखेरि राम्रो भइसक्थ्यो।
ए ओके, धेरै जम्मा गर्नुहुन्थ्यो। दसैँमा घर जाँदाखेरि अब यो दसैँको बेला त नयाँ लुगा लाउन मम्मी बुवा पनि चाहनुहुन्छ, दिदी पनि चाहनुहुन्छ, लिएर जानुभएको छ कि छैन? के के लिएर जानुहुन्छ घर जाँदाखेरि चाहिँ?
घर जाँदाखेरि अहिले तपाईँको अहिले चाहिँ दाइले चाहिँ कपडा दुई जोड कपडा,
दाइलाई दुई जोड कपडा लिएर जाँदै हुनुहुन्छ। अनि
अनि बाबालाई अनि आमालाई अनि दिदी चाहिँ बाहिर हुनुहुन्छ होइन, भान्जालाई सानो एउटा खेलाउन छ, भेनालाई
योभन्दा अगाडि पनि ममलाई लिएर जानुभएको छ कि छैन?
छु।
के लिएर जानुभएको थियो आफ्नो फर्स्ट स्यालेरीबाट? यसरी हुन्छ नि नेपाल आइडल जितेपछि घरमा दसैँ मनाउनु जाँदाखेरि हजुरले के लिएर जानुभएको थियो?
मैले वर्षैभरि मेहनत गरेर कमाएको एउटा आमालाई चाहिँ एउटा सिक्री लाउन एकदमै धोको थियो होइन। अब उहाँले चाहिँ अब आफ्नो कानको बेचेर भए पनि यताउता गर्नुपर्छ भन्दै थियो, मैले नगर्नुहोस्, म मेरो मेहनतको कमाइ हजुरलाई दिन्छु भनेर आमाम त्यो होइन जम्मा गरेर पैसा आएको होइन, आफूले बचाएर घर पुऱ्याएर बचाएर घर पुऱ्याएर गर्दाखेरि चाहिँ त्यो एउटा त्यसै एउटा सिक्री बनाइदिएको थिएँ आमालाई। अनि एउटा चाहिँ तपाईँको कानमा लाउने दुइटा, अनि त्यसपछि तपाईँको के भन्छ अरे पोते पोते भन्छ नि, त्यो पोते एउटा यत्रो डल्लो हुन्छ नि, के जाति हो, तिलहरी बनाइदिएको थिएँ।
तिलहरी, यी कुराहरू लैदिनु भएको थियो। अरे वाह! अब हुन्छ नि दसैँमा म मासु नै कतिको इम्पोर्टेन्ट छ जस्तो लाग्छ। कहिलेकाहीँ हामी त 7 दिनै मासु खाँदा यो दाँतै दुखेर मलाई भेज खान पाए नि हुन्छ भन्ने गर्छौँ कि।
मलाई मासु चाहिँ त्यति मन पर्दैन, म मासु चाहिँ लिमिटमा खान्छु होइन, तपाईँको एक दुई चोक्टा होइन, धेरै मिठो बनाएको छ भने चाहिँ 3-4 अब हालिदिनुहुन्छ, त्यसपछि त्यो अनुसारले खान्छु, त्यति मन पर्दैन।
पहिला
पहिला पनि म त्यति खान्थिनँ, हेर्नु न शरीरै छैन खाएको खाएको छ।
पहिला पहिला चाहिँ हुन्छ नि अब दसैँमा अब मासु भन्दा चाहिँ जे पनि जतिखेर जे पनि जे कुरा नि मासुकै हुन्थ्यो घरमा होइन, त्यो बाहेक अरू नै पाक्दैन थियो नि।
खाँदै वाक्कै अब हुन्छ नि।
त्यो चाहिँ हो, त्यो म वाक्कै हुन्थ्यो, मलाई त्यति मन पनि पर्थेन। मलाई त के आलु भुट्दै भन्थेँ होइन आमालाई, त्यसपछि अनि चिउरा हाल्यो, मासुको झोल हाल्यो, ग्रेभी बनायो, त्यसपछि खायो। मासु चाहिँ खान्थेन म त्यति,
त्यस्तो इम्पोर्टेन्ट चाहिँ तपाईँलाई लाग्दैन होइन?
लाग्दैन।
के चाहिँ पाक्दै हुन्छ जस्तो लाग्छ दसैँको टाइममा चाहिँ घरमा?
घरमा त्यही होला अब तपाईँको पुलाउ अनि त्यसपछि मासु। अब हामी नेपाली त हो होइन, हामीलाई त खानै भइहाल्यो।
जताबाट नि खानै भइहाल्यो होइन? तपाईँ हुन्छ नि अब दसैँ तिहार मनाउन नपाउनु भएको दाजुभाइको त्यो कुरा चाहिँ फिल गर्नुभयो अस्तिको पोहोरमा तपाईँले मनाउन नपाउँदा होइन? कतिजना दाजुभाइ अहिले पनि यसपालिको दसैँमा पनि घर आउन पाउनुहुन्न, विदेशमा त्यसरी काम गर्नुपर्ने हुन्छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
देश विदेशमा बस्नुभएका होइन सम्पूर्ण दाजुभाइलाई चाहिँ आफ्नो आमाको याद साह्रै आउँछ, आफ्नो परिवारको याद साह्रै आउँछ होइन। त्यो टाइममा चाहिँ सम्झेर हजुरहरूले चाहिँ घर फोन गर्दाखेरि त्यो टाइम भनेको चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि म त्यति एक्सप्लेन गर्न सक्दिनँ होइन, किनभने उहाँहरूको फिलिङ्स त अनगिन्ती छन् कि। किनभने आफ्नो आमा बुवा होइन पिँढीमा बसेर कुरिरहेको त्यो आमा अथवा गाउँमा बसेर सम्झिरहेको त्यो बाबा आमा होइन, आफ्नो फ्यामिली कहिले आउँछ होला, जस्तो लाउरेमा गएर आउनुभएको हाम्रो गोर्खाली होइन दाजुभाइ, आर्मी दाजुभाइहरू सम्पूर्णलाई समेटिहालेँ मैले होइन। त्यो फिलिङ्स चाहिँ सायदै तपाईँको मैले भन्न चाहिँ सक्दिनँ।
के चाहिँ म्यासेज दिन चाहनुहुन्छ यसपालिको दसैँ कसरी मनाउनु भनेर सुझाव दिन चाहनुहुन्छ उहाँलाई?
अब के भनौँ म कसरी
किनभने सेलिब्रेटीहरूको दसैँ त कसरी मनाउनुहुन्छ भनेर जान्न सबैजना आतुर हुनुहुन्छ नि त। अब तपाईँहरू पनि त्यही सिम्पल तरिकाले नै मनाउनुहुन्छ, तर हाम्रो दर्शकहरू चाहिँ सेलिब्रेटीहरूले चाहिँ कसरी मनाउनुहुन्छ भनेर एकदम क्युरियोसिटी हुन्छ कि मनमा।
हामी त्यही हो, दसैँमा टिका लाउने, जमरा लाउने, मासु भात खाने अनि बाउआमाको मिठो आशीर्वाद लिने, त्यही हो हामी।
अहिलेसम्म आशीर्वाद याद छ कि याद छैन दिनुभएको बुवा आमाले? हाम्रो पहिला पहिला दिने आशीर्वाद अर्कै हुन्थ्यो नि।
एकदम एकदम। मलाई त मेरो बाबुलाई बाबाले आशीर्वाद दिएको, मेरो बाबुलाई शत्रुको आँखा नलागोस् होइन, आशीर्वाद सुन्नु, शत्रुको आँखा नलागोस्, मेरो बाबु अझै अगाडि बढ्दै जाओस्, धेरै धेरै शुभकामना मेरो बाबुलाई र धेरै धेरै आशीर्वाद बाबा आमाको तर्फबाट धेरै धेरै आशीर्वाद भन्दै पुरा टिका लगाइदिनु हुन्थ्यो। ल हस् बाबा भन्दै बस्थ्यौँ। बाबा मम्मीले चाहिँ त्यही हो, मम्मीले चाहिँ धेरै चकचक नगरोस् होइन, धेरै गाली नखाओस् अनि धेरै धेरै अगाडि बढ्दै जानुहोस् मेरो छोरा भनेर चाहिँ आशीर्वाद दिनु।
मम्मीले चाहिँ त्यो आशीर्वाद अहिले लागेको पनि छ होइन?
हजुर।
अब कतिजना घरमा अझै पनि स्टिल के छ भन्दाखेरि मिठो खानको लागि पनि दसैँ कुर्नु पर्ने, नयाँ लुगा लाउनको लागि पनि दसैँ कुर्नु पर्ने। कतिजनाले स्टिल अहिले पनि हुन्छ नि दसैँ मनाउनुको लागि भनेर ऋण काटेर दसैँ मनाउने गर्नुहुन्छ, उहाँहरूलाई चाहिँ के म्यासेज दिन चाहनुहुन्छ? नभई नभई पनि होइन देखावटीको लागि उसले खसी लिएर आएको छ भने मेरो घरमा पनि खसी लिएर आउनु पऱ्यो, हामी देखावटी गर्छौँ यो चाडपर्वको लागि स्पेसली, उहाँहरूलाई चाहिँ के म्यासेज दिन चाहनुहुन्छ?
अरू घोडा चढ्यो भने आफू धुरी चढेर कहिले पनि हुँदैन होइन। त्यस्तो गऱ्यो भने फजुल खर्च बेसी हुन्छ र ऋण बेसी लाग्छ होइन। बेसी लागिसकेपछि तपाईँको माइन्डमा अनगिन्ती चिजहरू आउँछ होइन। त्यो कुरा चाहिँ भनेको एउटा क्राइम पनि हुनसक्छ अथवा जे पनि हुनसक्छ होइन। तपाईँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने जस्तो मेरै कुरा गर्नुपर्दाखेरि म पहिला जति थिएँ त्यतिमै खुसी थिएँ र मेरो बाबा आमा पनि त्यतिमै खुसी हुनुहुन्थ्यो। न ऋण गर्नु पऱ्यो न के गर्नु पऱ्यो। मेरो बाबा आमालाई एक छाक भात र एक छाक मासु भए नि पुग्थ्यो, मासु नभए पनि एक छाक दाल र भात भए पनि होइन, त्यो भए नि पुग्थ्यो र मलाई पनि पुग्छ। यस्तै नै म्यासेज दिन चाहन्छु, किनभने आफ्नो भएको कथा र यहाँहरूलाई चाहिँ त्यसरी सेयर गर्दाखेरि चाहिँ अझै राम्रो होला होइन। त्यही भन्न चाहन्छु, जे जति छ आफूमै खुसी हुनुपर्छ।
पक्कै पनि जे छ त्यसमै खुसी रहनु।
भगवान्ले हेरिराख्नु भएको छ होइन, आशीर्वाद दिइराख्नु भएको छ, मेहनत गर्दै जाऊ, मेहनत गर्नु चाहिँ कहिले नछोड भन्न चाहन्छु।
तपाईँले दसैँको गीत कहिले निकाल्नुहुन्न नि किन?
ए त्यो गीत पनि आउँदैछ मेरो, अब यही चाँडै आउँदैछ।
ओके, ल अलिकति एक लाइन गाइदिनु त हजुरको यो दसैँको गीत हुन्छ नि।
दसैँको अवसर पारेर चाहिँ मेरो विदेशमा छु त के भो र, मेरो मन सधैँ नेपालमै हुन्छ, यस्तै नै छ। अनि बाँकी चाहिँ कन्टिन्यू दिन चाहन्छु।
Okay, thank you so much र यसपालिको दसैँको शुभकामना दिनु न त।
Thank you so much. देश विदेशमा छरेर बस्नुभएको सम्पूर्ण नेपाली दाजुभाइ, आदरणीय नेपाली दाजुभाइ तथा दिदी बहिनीहरूलाई हाम्रो बडा दशैं महान चाडपर्वको मङ्गलमय शुभकामना दिन चाहन्छु। र हजुरहरूलाई मैले अघि नै भनिसकेँ, आफू जे जति छ त्यतिमै खुसी हुनुपर्छ।
देखावटीको लागि चाहिँ कहिले पनि त्यसरी नमनाउनु होला, किन त्यसरी मनायो भने चाहिँ तपाईँहरूलाई बेफाइदा धेरै बेसी हुनसक्छ। त्यसैले चाहिँ म त्यो म्यासेज दिन चाहन्छु। र अनि love you all, keep supporting me and keep supporting us र thank you so much भन्न चाहन्छु।
So much and happy.
Thank you so much, happy Dashain.